सबैको एउटै प्रश्न छ, बालेन प्रधानमन्त्री कहिले बन्छन् र उनको मन्त्री परिषद कस्तो होला? बालेन क्याबिनेटमा को को बन्लान् मन्त्रीहरू? नेपाली राजनीतिमा 7 दशकपछि एउटा यस्तो मोड आएको छ जहाँ कुनै बैशाखी बिना एउटै दलले सिंहदरबारको सासो हातमा लिँदैछ। फागुन 21 को निर्वाचनले दिएको स्पष्ट सन्देश हो, अबको 5 वर्ष रासपा शैलीको सुशासन। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 नजिक पुगेर सत्ताको बागडोर सम्हाल्ने निश्चित भएको छ। निर्वाचन आयोगले अहिले समानुपातिक सिटको बाँडफाँड गरिरहेको छ। आयोगले राष्ट्रपतिलाई निर्वाचित सांसदहरूको अन्तिम प्रतिवेदन बुझाए लगत्तै नयाँ सरकार गठनको ढोका खुल्नेछ। पुस 13 गतेको सहमति अनुसार रासपा संसदीय दलको नेतामा बालेन शाह सर्वसम्मत चुनिनेछन्। संविधानको धारा 76(1) बमोजिम बहुमत प्राप्त दलको नेताका हैसियतमा राष्ट्रपति रामचन्द्र पौडेलले बालेनलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। ढिलोमा चैत्र 10 गतेभित्र बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिने सम्भावना छ। बालेन शाहको कार्यशैली डेलिभरीमा आधारित छ। त्यसैले उनको मन्त्री परिषद परम्परागत भागबण्डमा नभई विज्ञता र क्षमतामा केन्द्रित हुने देखिन्छ। रासपाभित्र रहेका अर्थशास्त्री, इन्जिनियर, डाक्टर र कानुनविदहरूलाई मन्त्रालयको जिम्मेवारी दिइनेछ। 25 जना मन्त्री बनाउन पाउने संवैधानिक सुविधा भए पनि बालेनले 15 देखि 18 वटा मन्त्रालयमा मात्रै सीमित गरेर छरितो र प्रभावकारी क्याबिनेट बनाउने गृह कार्य गरेका छन्। अर्थमा डाक्टर स्वर्णिम वाग्ले गृह वा भौतिक पूर्वाधारमा बालेनका निकट सहयोगी वा अनुभवी युवा नेताहरूलाई प्राथमिकता दिइने चर्चा छ। धेरैले आशंका गर्ने गरेका छन् के पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच शक्ति सङ्घर्ष होला? तर रासपा भित्रको आन्तरिक तयारीले फरक चित्र देखाउँछ। रवि लामिछाने पार्टी हेडक्वार्टर सम्हाल्नेछन् भने बालेनले सरकार चलाउनेछन्। रविले संसदमा दलको तर्फबाट राजनीतिक समन्वय र नीतिगत सहजीकरण गर्नेछन्, जसले गर्दा बालेनलाई प्रशासनिक काममा दलको झमेला झेल्नुपर्ने छैन। यी दुई नेताबीच भएको पुस 13 गतेको भद्र सहमति नै यो सरकारको मुख्य मेरुदण्ड हो। विगतमा बीपी र मातृका वा गिरिजा र देउबाबीच देखिएको जस्तो इगोको टकराव नहुनेमा रासपा पंक्ति ढुक्क देखिन्छ। 2016 सालमा बीपी कोइरालापछि पहिलो पटक एउटै दलको यति बलियो सरकार बन्दैछ। बालेन शाहसँग 2 वर्षसम्म अविश्वासको प्रस्ताव नआउने संवैधानिक सुरक्षा पनि छ। नेपाली जनताले दशकौंपछि एउटा स्थिर र बलियो सरकारको अनुहार देख्न पाउने भएका छन्। बालेन शाहको जोस र रवि लामिछानेको राजनीतिक व्यवस्थापनको मिलनले मुलुकलाई नयाँ दिशा दिने अपेक्षा गरिएको छ। चैत्र 10 गतेबाट सुरु हुने यो नयाँ यात्रा केवल एउटा सरकारको परिवर्तन मात्र हुने छैन, यो त नेपालको राजनीतिक संस्कार बदल्ने एउटा महाअभियानको सुरुवात हुनेछ।